नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ।
सम्पूर्णमा हार्दिक नमस्कार। तपाईहरुले टिपिटी तालिम लगिसक्नुभयो तर परियोजना कार्य गर्दै हुनुहुन्छ र पाठ अध्ययन कसरी गर्ने, यसको परियोजना कार्य कसरी बनाउने, प्रतिवेदन कसरी लेख्ने भन्ने कुरामा अलमलमा हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि हो। भिडियोलाई अन्तिमसम्म हेरेर टिपिटी तालिमको परियोजना कार्य र प्रतिवेदन सहित मैले यो भिडियोमा राखेको छु। सबैभन्दा पहिला त परियोजना कार्यका चरणहरूबारे जानकारी पाऊँ, त्यसपछि मात्रै हामी परियोजना कार्य कसरी लेख्ने र प्रतिवेदन कसरी लेख्ने भनेर म तपाईहरुलाई सम्पूर्ण कुराहरू सिकाउनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मैले यस्तै यस्तै भिडियोहरू ल्याइरहेको हुन्छु। सबैभन्दा पहिला पाठ अध्ययनका चरणहरू अवश्य पनि तपाईहरुले तालिममा सिकिसक्नु भएको छ, तर के के गर्ने भन्ने कुरा चरण अनुसार म यो भिडियोमा भन्नेछु। पहिलो 0 चरण, 1 चरण, 2 चरण, 3 चरण र 4 चरण गरेर हामीले परियोजना कार्य बनाउँदाखेरि चारवटा चरणमा विभाजन गर्नुपर्ने हुन्छ। पहिलो चरण 0 चरणमा के गर्नु पर्यो भन्दा पाठ अध्ययनको लागि तयारी गर्नु पर्यो। अब के के आवश्यक पर्छ है, अनि के के गर्नु पर्ला भनेर हामीले तयारी गर्नु पर्यो। अनि दोस्रो चरण पहिलो चरणमा के गर्नु पर्यो, योजना बनाउनु पर्यो। अब आफू तयारी भइसकेपछि योजना बनाउने, कहिले के काम गर्ने र कसरी गर्ने भनेर त्यो योजना बनाउनु पर्यो। अनि दोस्रो चरण नम्बर 2 मा कार्यान्वयन गर्नु पर्यो योजना अनुसार। अनि त्यसपछि प्रतिबिम्बन गर्नु पर्यो र अन्तिममा सुधार गर्नु पर्यो। अब त्यसको लागि के के गर्नु पर्यो हेर्नुहोस् त। 0 चरणमा के गर्ने, 0 चरणमा तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि पाठ अध्ययन भनेको के हो थाहा पाउनु पर्यो है। प्रधानाध्यापकको काम पनि भनेको छ, प्रधानाध्यापकको पनि काम हुन्छ त्यहाँ है। अनि त्यसपछि कसरी सञ्चालन गर्ने र पाठ अध्ययनको सुरुवातका लागि सम्पूर्ण शिक्षकहरूबीच सहमति पनि गर्नु पर्यो है। तपाईहरुले माइनट बनाउनु पर्ने हुन्छ। अनि शिक्षकहरूको पाठ अध्ययन समूह निर्माण गर्नु पर्यो र एकजनालाई समूह नेताको जिम्मेवारी दिनु पर्यो है। यहाँनिर भनेको छ हेर्नु त, एउटा समूहमा रहने शिक्षकहरूको संख्या पूर्णतः विद्यालयमा भर पर्छ। थोरै संख्यामा शिक्षक भएको विद्यालयमा सबै शिक्षकहरूको एउटै समूह पनि हुन सक्छ, तर ठुलो विद्यालयमा 3-4 जना शिक्षकहरू रहेको एउटा समूह तपाईहरुले निर्माण गर्नुपर्छ। यसको लागि। अनि योजना तर्जुमाका चरणहरू, अब चरण नम्बर 1 मा हामीले के गर्नु पर्यो भन्दाखेरि विद्यार्थीको उपलब्धिका सम्बन्धमा लक्ष्य निर्धारण गर्नु पर्यो, शीर्षक चयन गर्न पर्यो हैन, के के गर्ने भनेर केन्द्रित हुनुपर्ने कक्षा, विषय, शीर्षक निर्कल गर्नु पर्यो। अनि विद्यार्थीका सिकाइ समस्याहरू पनि पहिचान गर्नु पर्यो, के कुरामा समस्या छ र त्यो के कुरामा हामीले यो पाठ अध्ययन गर्दाखेरि हामीलाई र विद्यार्थीलाई फाइदा पुग्छ भन्ने कुरामा हामीले पहिचान गर्न पर्यो समस्या। अनि विद्यार्थीको सिकाइका सम्बन्धमा मध्यम वा दीर्घकालीन लक्ष्य निर्धारण गर्नुहोस् र अध्ययन गरिनुपर्ने पाठका सिकाइ उपलब्धिको पाठ अध्ययन गर्नुहोस् भनिएको छ हैन। अनि पाठ प्रदर्शन गर्ने शिक्षक तोक्न पर्यो। पाठ प्रदर्शन गर्ने शिक्षक त तपाईँ नै हुनुहुन्छ, जो तपाईहरूले टिपिटी तालिम लिनुभएको छ उहाँ नै पाठ प्रदर्शन गर्ने शिक्षक हुनुहुन्छ। अनि पाठ प्रदर्शन गर्ने शिक्षक तोक्न पर्यो र अरू अवलोकनकर्ता बनाउन पर्यो अरू शिक्षकहरू हैन। अनि त्यसपछि हेर्नुहोस् त, पाठ अध्ययनका लागि कार्यतालिका योजना यसरी बनाउन पर्यो, कार्यतालिका यसरी बनाउनु पर्यो। प्रारम्भिक बैठक, पाठ योजना तयारी सुरुवात, मिति लेख्नु पर्यो 2082 2083 3 महिना 2 गते 3 गते कहिले गर्ने हो, म तपाईहरुलाई नमुना पनि देखाउँछु अहिले। अनि यसरी तपाईहरुले यो नमुनामा आधारित भएर तपाईहरुले योजना बनाउनु पर्यो। अब योजना बनाउँदाखेरि पाठ योजनाको मस्यौदा तयार पार्नु पर्यो। पाठ योजना पहिला तपाईले बनाउनु पर्यो हैन, त्यसपछि त्यो समूहमा छलफल गर्न पर्यो, अनि मात्रै तपाईहरुले पाठ योजनाको अन्तिम रूप दिने हो। अनि त्यसपछि अब योजना तर्जुमा रुजु सूची पनि बनाउन पर्यो हैन, अवलोकनकर्ताको लागि चाहियो त्यो रुजु सूची बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि पूर्ण छलफलका लागि प्रश्नहरू बनाउन पर्यो र कार्यान्वयन गर्न पर्यो। अब दोस्रो चरणमा तपाईहरुले सबै पाठ योजना बनाउनु भयो, अनि तपाईहरुले अवलोकनको लागि अवलोकन फारम पनि बनाउनु भयो र सबै कुरा तपाईहरुको समूहले छलफल गरिसकेपछि अब कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयनमा के गर्नु पर्यो, के सबै विद्यार्थीले दिएका कार्यहरू सफलतापूर्वक गरेका छन् कि छैनन् भनेर हेर्न पर्यो है। तपाईहरुले टिपिटी तालिम लिन जाँदाखेरि धेरै कुराहरू जानिसक्नु भएको छ, मात्रै पहिलो दोस्रो तेस्रो चरणमा के के गर्ने भन्ने कुरा मात्रै हो हैन।
अनि विद्यार्थीहरू सक्रिय छन् कि छैनन् भनेर हेर्न पर्यो हैन। अनि विद्यार्थीहरूले अनि विद्यार्थीले अपेक्षा गरे बमोजिम शिक्षकको कथनका रूपमा सम्बन्धमा प्रतिक्रिया जनाए कि जनाएनन् भनेर हेर्न पर्यो हैन अवलोकनकर्ताले। अनि यो कुरा तपाईहरुलाई थाहा छ। अनि दोस्रो चरणमा तपाईहरुले अवलोकन गर्न पर्यो यसरी हैन। अनि त्यसपछि तपाईले प्रतिबिम्बन त्यहाँबाट आइसकेपछि तपाईहरुले के गर्नु पर्यो, त्यहाँ सहजकर्ता एकजना तोक्न पर्यो र एकजना सचिव तोकेर त्यहाँ छलफल गरेर के के भए र के के भएनन् र के के राम्रो भए र के के हामीले गर्न खोजेको कुरा भएन भनेर त्यो छलफल गरेर हामीले छलफलमा ल्याएर अनि त्यसपछि मात्रै हामीले प्रतिवेदन बनाउनु पर्यो। यसरी हाम्रो तालिका छ, यो तपाईहरुले पढिसक्नु भएको छ। मुख्य कुरा तपाईले नजानेको कुरा भनेको के हो भन्दाखेरि परियोजना कार्य, अर्थात् परियोजना कार्यको ढाँचा कस्तो हुने भन्ने कुरा हो हैन। अब यसमा पनि त्यही कुरा दिएको छ है, मैले यो देखाइन। अब म तपाईलाई नमुनातिर लिएँ है, नमुनातिर लिएँ। अब शीर्षक कसरी राख्ने, मैले यो नेपाली विषयको शीर्षक हो। कक्षा 9 का विद्यार्थीले कक्षा कार्य तथा गृह कार्य गर्दा अधिकांश विद्यार्थीले ए र ए है, य र ए वर्णको प्रयोगमा गल्ती गरेको पाइयो, यसलाई सुधार गर्न के गर्न सकेला भनेर हामीले पाठ अध्ययनको एउटा शीर्षक राखेका छौँ है। तपाईले पहिलो पेजमा यसरी राख्न सक्नुहुन्छ अनि प्रस्तुतकर्ता यसरी राख्न सक्नुहुन्छ है। अनि त्यसपछि पेश गर्ने निकाय भनेर यसरी राख्न सक्नुहुन्छ। अब दोस्रोमा तपाईले के गर्नु पर्यो भन्दाखेरि पृष्ठभूमि राख्नु पर्यो है। पृष्ठभूमिमा तपाईले कार्यमूलक अनुसन्धान गर्नुभएको छ, त्यस्तै त्यस्तै तरिकाले पहिलो पहिलो गर्न पर्यो है। त्यसपछि समस्या के हो त्यो समस्या पहिचान गर्न पर्यो। अनि त्यसपछि तपाईहरूले समस्याको कारण के हो त्यो लेख्न पर्यो हैन। अनि त्यसपछि पाठ अध्ययनको उद्देश्य के हो, तपाईले पाठ अध्ययन गर्नुको उद्देश्य के हो त्यो लेख्न पर्यो है। अनि त्यसपछि पाठ अध्ययनको प्रक्रिया लेख्न पर्यो। अब पहिलो प्रक्रियामा योजना तर्जुमा नै हो, तपाईलाई थाहा छ हैन। अनि त्यस्तै गरेर हामीले माथि थोरै लेखिसकेपछि यसरी त्यो अघिको तालिका तपाईलाई देखाएको थिएँ, त्यही तालिका अनुसार तपाईले योजना बनाउनु पर्यो। यो योजना बनाइसकेपछि अब त्यस्तै गरेर मैले सरस्वती लगेँ है, किन भिडियो लामो बनाउने, तपाईलाई मात्रै भिडियोहरू रोकेर यसो के रहेछ भनेर तपाईलाई नमुना मात्रै चाहिएको हो, त्यस कारणले गर्दा अलिक सर्ट लगेँ। अनि चरण दुईमा हामीले कार्यान्वयन गर्छौँ। तपाईले माथिको योजना अनुसार के के गर्नुभयो, कक्षाभित्र के गर्नुभयो हैन, ती कुराहरू लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रतिबिम्बनमा तपाईहरू कार्यान्वयन गरिसकेपछि कक्षाभित्रबाट बाहिर निस्किसकेपछि के के गर्नुभयो है, तपाईहरूले गर्नुभएको कुराहरू यो सरस्वती तपाईहरूले के गर्नुपर्ने हुन्छ, यहाँ राम्रो के भए, सुझावहरू के छन्, अनि के कुरामा हामीले ध्यान दिन सक्यौँ, के कुरामा ध्यान दिन सकेनौँ, पाठ्ययोजनाले समेट्न सक्यो कि सकेन, विद्यार्थीले बुझे कि बुझेनन्, त्यो कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि अब सुधार गर्नु पर्यो। अन्तिममा तपाईले सुधार गर्नको लागि अझै पनि पुगेन जस्तो लागेको छ भने तपाईले कार्यमूलक अनुसन्धान जस्तै गरेर फेरि अर्को चरणमा गर्नुपर्छ। तर अब यति नै भयो र विद्यार्थीले बुझेको कुरा तपाईलाई थाहा भयो भने एउटा चरणमै हामीले एक चक्रमै हामीले सक्नुपर्ने हुन्छ। सुधार हामीले के के गर्नुपर्ने हो त्यो लेख्नुपर्ने हुन्छ। अनि अन्तिममा तपाईले अब के कुरा भयो निष्कर्ष लेख्नुपर्ने हुन्छ है। तपाईहरूले गर्नुपर्ने भनेको यति नै हो। परियोजना कार्यको नमुना यसरी नै गर्नुहोला र अब प्रतिवेदन पनि लेख्नुपर्छ यसैको हैन, यसैको प्रतिवेदन पनि लेख्नुपर्छ, छोटो प्रतिवेदन हैन, पाठ अध्ययनको प्रतिवेदन भनेर यसरी लेख्नुहोला है। अनि मैले यसरी लेखेको छु, तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। अनि माथि सबै यो बुझाइसकेपछि अनि पाठ अध्ययनको उद्देश्य, पाठ अध्ययन कार्यान्वयन, प्रतिबिम्बन के के गर्नुभयो हैन, अनि त्यो लेखिसकेपछि अनि अन्तिममा तपाईले निष्कर्ष लेखेर परियोजना कार्यलाई यसरी अन्त्य गर्नुपर्ने हुन्छ है। तपाईहरूले यति लेख्नुभयो भने तपाईको परियोजना कार्य र प्रतिवेदन सकियो। अब परियोजना कार्य र प्रतिवेदन सकिसकेपछि अब तपाईले गर्नुपर्ने कुरा त धेरै छ, माइनेटका कुरा छन् है। माइनेट मैले यसमा देखाउन सकिनँ मैले। अनि तपाईले बैठक बसेको, तपाईहरूले फोटाहरू राख्नुपर्ने हुन्छ अनुसूचीमा पछि यो प्रतिवेदनको पछाडि हैन। अनि त्यसपछि तपाईहरूले कक्षामा भएका फोटाहरू पनि लिनुपर्ने हुन्छ, शैक्षिक सामग्रीहरू होलान् है, ती शैक्षिक सामग्रीहरू लाई पनि तपाईहरुले अनुसूचीमा राख्नुपर्ने हुन्छ। अनि ती सबै कुराहरू तपाईहरुले एउटैमा ब्यान्डेज गरेर राख्नुभयो भने तपाईको पाठ अध्ययनको परियोजना कार्य र पाठ अध्ययनको प्रतिवेदन सकिन्छ भन्ने लाग्छ। तपाईलाई कस्तो लाग्यो भिडियो र तपाईले के गर्नुभएको छ कमेन्ट गर्नुहोला। आजलाई यति नै।